त्यस्तो चल्दैन आमा, यहाँ नेपालमै गएर चलाउने त्यो, यहाँ चल्दैन त्यस्तो।
यहाँ चल्दैन भने
छोरीलाई कि जान जान नदे भनेर मैले कसरी जान नदिने?
जान दिन हुन्न, जान दिन्छौ तिमीहरू यहाँ भए भएन जेसुकै गर, तिमीहरू मात्रै भएन जेसुकै गर।
दिन्छु मैले त, मैले त दिन्छु, मैले दिन्छु, मैले दिन्छु, मलाई थाहा छैन।
किन बोलाउँछ नि मलाई?
तिमीहरू मात्र भएन अरे, यस्तै छन् भने चाहिँ किन आउनु त नि यहाँ?
किन बोलाउने? किन बोलाउँछ नि मलाई?
मैले बोलाएको र?
किन बस्ने हो र यत्रो? म तिमीमा जाऊ है। अनि म
तिमी स्कुल जाने बेलासम्म म यहीँ बसिरहेको छु,
हुन हुन यस्तो कुरा होइन, तिम्रो घर जाऊ।
जान्न म त, यहीँ बस्छु,
धेरै बस्ने अनि यहाँ वाकेपछि के हुन्छ?
वाक्दिनँ नि,
धेरै खाएपछि वाक्क वाक्क हुन्छ।
हुन्न।
धेरै नखाउन, पैसा खर्च हुन्छ। अनि
ढाँटडे खान्छ मलाई त, खान्ती खान्ती पोइलाई पनि ढाँटडे खान्छ।
अनि छोटो बाबुले यस्तो गरेपछि म कसरी बसु बाबु भनेर भनी छैन। हुन त अब कुरा नसुनेपछि के लाउँछ र पोथी बासे केही लाउन भए, पोथी बासेपछि केही लाउन्न, काम नलाउने राक्षसै रहेछ, जति घिच्ने बाहिर घिच, जति घिच्ने बाहिर घिच भनेर भन।
लाउन लाउन पोथी बासे चाहिँ केही लाउन
अब त्यो बाहिर घिच्यो भने त गएर जति घिच्ने कति गरेको त नि। अब बुढीले खान्न भन्ने जानिसकेपछि त त्यस्तो नगरिनु त बोलाएर गयो कि होइनस् र?
बोलाउन त अब दुइटैले त होइन के अरे, एउटाले बोलाएर हो के अरे, एउटाले बोलाएपछि होला त नि, दुइटाले सल्लाह गरेर बोलायो होला नि भनेर आइहालेँ। के
मम वा अम्बिका आर्याल हैन, तपाईले त भिडियोहरू यस्तो यस्तो ल्याइदिनु भयो, तपाईको त हामी त बिग फ्यान हो क्या। तपाईको भिडियो नहेरिकन निन्द्रा नलाग्ने व्यक्ति हामी। तपाईका छोरीको आवाज नसुनुन्जेलसम्म यो कानमा नै जति गीता पाठ सुने पनि चित्त नबुझ्ने हामी। तर आज तपाईकै विषयमा बोल्नु पर्दा हामीलाई कति दुःख लागेको छ भन्नु त। प्लिज यस्तो भिडियोहरू नबनाइदिनुहोस्। तपाईँको जुन पर्सनालिटी छ त्यसबाट चाहिँ यो भिडियोलाई सुहाएन, यस्तो भिडियो नबनाइदिनुहोस् त भनेको नि हामीले होइन। तपाईँ जस्तो सकारात्मक सोच भएको व्यक्तिले नै आज यस्ता भिडियोहरू तपाईँले आफैले खिचिदिनु भएको होला सायद त्यो बच्चालाई। त्यो बच्चाले एकचोटि आमालाई गरेको व्यवहार सोच्नुहोस् त, भोलि यही व्यवहार रियलमा तपाईँलाई तपाईँको बच्चाले गर्यो भने तपाईँ के गर्नुहुन्छ? हँ? यो बच्चाले यो सन्देशले प्रत्येक तपाईँको त्यो छोरीको भिडियो चाहिँ त लाखौँ, 2-4 लाख, 2-4 करोडले हेर्छन् त अम्बिका आर्यालज्यू मेरो आइडल होइन। अनि त्यतिले हेर्दाखेरि चाहिँ त्यो बच्चाहरूको मानसपटलमा हजुरबाउ हजुरआमाप्रति गर्ने व्यवहार कस्तो हुँदै जान्छ होला त? यस्तै हुन्छ? हँ? उहाँले चाहिँ सकारात्मक त्यो बुढाबुढीलाई माया गर्नुको साटो त प्रत्येक कतिजना रोगी भएर बस्नुभएको होला, कतिजना औषधि खानु होला, कतिजनाको दिसा पिसाब चाहिँ ओछ्यानमा भएको हुन्छ नि, हाम्रो पनि आमाको त्यस्तै भएको थियो। अनि त्यो नाति नातिनाले त उहाँलाई त लात्ताले हालेर पर भकुन्डो हाने जस्तो हान्ने भयो नि त। पानी खोल्दा पनि यो नखोल भनेको छ, त घोप्टो बुढी जा भनेको छ, प्लेन चढेर गइहाल भनेको छ, यसरी होइन भनेको छ, चिच्याएको छ, कराएको छ। यो शोभामान्य भिडियो भएन, पटक्कै भएन। तपाईँहरू जस्तो आइडल मान्छेले, तपाईँहरूले त समाजमा एउटा सकारात्मक कुराहरू छर्नुपर्ने मान्छेले चाहिँ यस्ता भिडियोहरू एउटा सासू मार्फत बनाउनु भएको छ। यहाँ चाहिँ तपाईँले सासू ससुराप्रति गरिने व्यवहार र नाति नातिनाले चाहिँ कस्तो व्यवहार गर्नुपर्छ त आफ्नो सासु ससुराप्रति अथवा हजुरबाउ हजुरआमाप्रति चाहिँ कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने स्पष्ट रूपमा तपाईँले देखाउनु भएको छ। यो एकदमै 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 नहुने कुरा हो। एकदमै हजुरबाउलाई हजुरआमालाई र नाति नातिनालाई त प्राण दिएर माया गर्ने हो, तर तपाईँले आज जुन पात्रको तपाईँले चाहिँ विकास गरिरहनु भएको छ यो पक्कै पनि राम्रो छैन। यसमा तपाईँले सुधार्नु होला। अबको भिडियोहरू चाहिँ यस्तो होइन, तपाईँहरूलाई मैले यस्तो गरेको थिएँ भनेर आओस् प्लिज है। अनि उहाँको नानीले गरेको कुरा एकचोटि सुन्नुहोस् ल, उहाँको नानीले कस्तो खालको व्यवहार गरिरहेछ
बुढी यस्तो यस्तो ठुलो पानी यस्तो गर्ने न, यस्तो गर्ने हो, यस्तो।
हेर त, हेर न त्यहाँ खेलेको।
अनि मलाई भाँडा माझ्छु, यो भाँडामा जाएर यहाँ राख्ने हो।
कति टोक्छेस् है, कति टोक्छेस्,
के को टोक्ने हो र? टोक्ने
यस्तै गर्छ नाति नातिनाले, यस्तो हुँदैन नि, यस्तो हुँदै हुँदैन,
भाँडा माझ्यो भने पानी खोल्यो भने पानी खोलिस्, भाँडा माझेर यहाँ राख्ने हो।
कस्तो मलाई त भन्छौ र?
अनि मैले भाँडा माझ्न लाएँ, भाँडा माझ्न नदिने, सानो पानी
अनि तिमीले सबै मेरो खर्च गरेर पानी
यस्तो अन्याय, यति चित्त दुखेको छ कि।
हो बुढी,
के को हो गुडियो र तेरो?
ल मास तेरै बाउ
पानी धेरै खर्च नगर्ने हो, यस्तो यस्तै यति मात्र यस्तो गर्ने हो।
धेरै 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 यस्तो गर्ने हो।
यो भिडियोबाट तपाईँहरूको कसको मन दुख्यो, कसको चित्त दुख्यो, कसलाई चाहिँ चित्त बुझेको छैन मलाई कमेन्ट गर्नुहोस्, गाली गरे पनि गर्नुहोस्।
थाहा छैन मलाई, थाहा छैन।
किनभने मैले के भन्छु भने समाजमा विकृति नफैलाऊँ है, समाजमा राम्रो गरौँ है,
पानी नखोले के माटोले
छैन भने
बच्चाहरूलाई राम्रो सिकाऊँ भन्ने मेरो धारणा हो। तर यो भिडियोले गर्दा हामी सबैको चित्त दुखेको छ, एक दिन तपाईँको पनि अवश्य दुख्नेछ।
हाम्रा घर गयो जति पनि पानी खोल्न पाइन्छ।
हेर्नु, सयचोटि यस्तो बनाउँदा आफूलाई नै पर्छ अरे, यो कुरा ध्यानमा राख्नु होला अम्बिकाज्यू होइन।
ल्याइदे, बोलाइदे, भर्खर बोलाइदे।
अब अरू त के भन्नु, बच्चाहरूलाई सही संस्कार सिकाउनु होला, किनभने संस्कार बिनाको मान्छे त बिना गोरुको मियो जस्तो, मियो बिनाको दाइँ जस्तो हुन्छ होइन।
के गाई मलाई नि हेर न, गाई त्यसले मलाई कति गर्छ, त्यसले मलाई कति गर्छ, गाईले हेर न मलाई।
तिमी उता जा,
तपाईँहरूलाई थाहा छ, तपाईँ पनि गाउँघरमै हुर्केको मान्छे हो
तिमी पनि उता जा,
मलाई भाँडामा
र तपाईँले यो भिडियोबाट चाहिँ हामी सबैजना एकदमै दुखित भएका छौँ।
माझे मास तेरो किन नआउने त?
प्लिज सबैजनालाई कमेन्ट गर्नुहोस्, यस्तो भिडियो आउनुहुन्छ कि आउनु हुँदैन, तपाईँहरू सबैजनालाई कमेन्ट गर्नुहोस् ल।
के काम गरेको जस्तो देखाएको र आमा, मैले सबै काम गरेर भ्याएर गएको थिएँ त। यामा छोरा आएको देखिन हुन्न, दिनभरि सुतेर मोबाइल हेरेर बस्ने हो। छोरा आउने बित्तिकै त काम गरे झैँ यता र उता यता र उता गरे झैँ गर्ने के। यहाँ यत्रो कपडा छ, यहाँ यो गरेको कपडा माथि यसरी बसिदिने हो। कति जानेको भनेको अझ ठसक्कै पर्न जान्ने।
म त दशा लाएर आइछु
तसला लाएर आएछु रे। होइन, मैले सबै गरिदिएको थिएँ त काम, अनि अहिले के काम गरे जस्तो देखाउने हो त नि फेरि छोरालाई देख्ने बित्तिकै के।
दशा लाएर आइछु। मलाई झट्टै टिकट काट्दे, म गइहाल्छु। एक महिना नि हुन पर्दैन, म 15 मिनटमा।
छोरीको घर गयो हुन्छ त ओसाकातिर, अनि राख्न परेन, राख्न परेन।
मैले देखिछु र, देखिछु र भन्दा मलाई।
नमस्ते सबैजनालाई हैन। खासमा म चाहिँ आज के भन्न आएको भन्दाखेरि तपाईहरु त्यो जापानको आइसाआर्याल भन्ने दिदी हुनुहुन्छ नि, उहाँहरूको साँच्चै के हो थाहा भएन मलाई। मान्छेहरूको तल कमेन्ट हेर्दा मान्छेहरूले सबैले आमा हो आमा हो भनेको छ हैन। अनि आमालाई सासू भनेर सम्बोधन गर्ने चलन चाहिँ कहाँबाट आयो? उहाँहरूकै चलनमा छ होला हैन। अर्को कुरा ठिक छ, उहाँहरूले त्यो यस्तो पनि हुन्छ है भनेर देखाउन चाहेको हो भने त्यही अनुसारको लिन पर्यो हैन। त्यो रियालिटी जस्तो बनाएर पुरा साँच्चै जस्तो बनाएर त्योले तपाईहरुले के चाहिँ सन्देश दिइराख्नु भएको छ त? त्यो भन्नुहोस् त, के चाहिँ सन्देश दिइराख्नु भएको छ? तपाईँले बनाएको भिडियोले केही न केही सन्देश त हुनु पर्यो नि त। त्यसको नेगेटिभ सन्देश भइरहेछ कि पोजिटिभ सन्देश भइरहेछ, ल त्यो भन्नुहोस् त तपाईँ। बच्चाहरूले पनि त्यस्तै बोलेको छ, ठिक छ तपाईँ आमा छोरी हो, आमा छोरी भएर तपाईँहरूले एउटा कन्टेन्ट बनाएको हो भने पनि तल लेखिदिनुहोस् न यस्तो हुन्छ है भने पनि त्यो तपाईँको भ्युज जान्छ क्या। त्यो कतिपयले भोगेका छन्। तपाईँले त्यो एउटा ऊ बनाएको मात्र पनि नहोला, तपाईँले नि आफ्नो या भोगाइ या देखेर नै त्यो बनाउनु भएको होला नि त कन्टेन्ट पनि। यस्तो पनि हुन्छ है भन्नु कि नभए त्यो साँच्चै हो भने जसरी त्यस्तो टाइपको त्यो चाहिँ नदेखाउनु न। हाम्रो बच्चाहरूले पनि त्यही सिक्छन्। कतिपय ठाउँ त त्यो बच्चाहरूले बोलेको कुरा पनि बच्चाले ट्याप्प टिप्छ। अनि धेरै जस्तोले भनेको छ आमा र छोरी हुन् भनेको छ, फेस पनि मिल्छ मिल्न त। अनि आमा र छोरी भयो भने सासू मम्मी भनेको हुन्छ तल। अचम्म छ खै के हो के हो भने। अब त्यो कन्टेन्ट बनाएको ठिकै हो तपाईँहरूले, तर त्यसले समाजमा के कस्तो टाइपको उदिएको छ भन्ने चाहिँ अलिकति भए नि सोच्ने गर्नुहोस्।
छोरीको बथान रहेछ, अझै जन्माउने हो भने छोरा पाउने सूत्र सिकाइदिउला अरे। यो शालिग्राम बुढोले के, यो सुड्डोले कहाँ गएर के लेखौँ भनेर हात चिलाइरहेको रहेछ कि यो सुड्डोलाई। अनि त्यसपछिबाट चाहिँ
त्यसले भयो हो क्या?
अनि
तपाईँको बेउरा छैन,
बेहोरा रहन्छ, यो बुढाको बेहोरै छैन रहेछ।
मम्मीले किन गाली गरेकी?
गाली गरेको भने लेख्या के यो शालिग्राम गैरे बुढालाई 3 वर्षको बच्चाले गाली गर्यो तिम्रो कमेन्टलाई हेर त।
किन लेखे? मम्मीलाई हो।
तिमी उझौ त, यो लास्ट सर्छ फेरि। 3 वर्षको बुढो के अरे बच्चाले गाली गर्ने भने चाहिँ तिम्रो बेहोरा कस्तो हो? तिमीलाई बथान लाग्यो मेरो छोरीहरू, तिमीले पालिदिनु परेको छ बुढा? अङ्कल तिमी बुढाले पालिदिनु पऱ्यो मेरो छोरीहरू? तिम्रो घर होला नि भेडा बथानहरू, मेरो घर त छोरीहरू लक्ष्मीहरू छन् बुझ्यौ। बथान भनेर चाहिँ के गर्ने अर्काको कमेन्टमा आएर लाज शरम छैन अलिकति? बुढा, यो बुढाको छोरीहरू कोही छैनन् कि क्या? दिदी बहिनी छोरीहरू छन् कि छैनन् भनेको? छोराछोरी कतिवटा रहेछ नि यो बुढाको भने अहिले गएर मैले खोज्छु छोरीहरू हैछन् भने अनि मैले ल्याएर अनि पछि त बुढा शालिग्राम बुढा छोरीहरू छैनन्? छोरीहरूलाई बथान भनिन्छ हो? आमामामा हामीले त छोरीलाई त छटक नटोक न। आमामामा हामीले त छोरीलाई त लक्ष्मी मान्छौँ, छोरीहरूलाई त तिमीहरूले बथान मान्छौ बुढा। हेर त मर्ने बेलाको मान्छेको कमेन्ट। शरम करो शरम, अलिकति शरम करो शालिग्राम बुढा, शालिग्राम गैरे बुढा।
1, 2, 3, 4, 5, 6।
यो गैरे बुढाकोमा त के, ए शालिग्राम गैरे बुढाकोमा पाहुना छोरी भान्जी दिदी बहिनी आउँदा नि डराउनु पर्छ होला हो। बथान सथान आए ल बथान बोकेर आए भन्छन् होला। यिनको घर कोही पनि कहिले पनि पाहुना नजानु है, यिनको बोली यस्तै हो सबैलाई।
आफ्नै रमाउँछु, आफ्नै बस्छु। तर आज चाहिँ जुन भिडियो आयो नि यो बिहान बिहान मेरो मोबाइलमा, उहाँको भिडियो नहेर्ने त सायद कमै हुनुहुन्छ। अहिलेको एकदम ट्रेन्डिङमा छ उहाँको भिडियो, किनकि उहाँ यति भाइरल हुनुहुन्छ र अहिले सासु बुहारी काण्डले अझ धेरै भाइरल हुनुभएको छ। आज चाहिँ म एउटा कुरा भन्छु, उहाँ चाहिँ सासु बुहारी होइन, यति कुरा चाहिँ भरममा नपर्नुहोस्, किनकि उहाँ आफ्नो जन्म दिने आमा हो। उहाँको घर र मेरो घर ओल्तिर पल्तिरै छ, सब चिन्छु। उहाँको बुवासँग नि ससुरासँग नि चिनजान छ। सासु अब आमालाई सासु कसरी भनेर भिडियो बनाउनु भएको छ यो उहाँले जान्ने कुरा हो, किनकि अब अरू कन्टेन्ट पनि थियो होला, जहाँसम्म आफ्नो जन्म दिने आमालाई सासु चाहिँ नबनेको भए राम्रो हुन्थ्यो, हामी हेर्नेलाई पनि अझै मजा हुन्थ्यो होला अरू कन्टेन्ट बनाइदिएको भए। अब सासु आमालाई सासु भन्नुभयो, क्याप्सनमा सासु बुहारी भनेर लेख्नुभयो, त्यो ठिकै छ ल, उहाँको आफ्नो पाटो भयो। अनि जुन आज यो जुस खाएको भिडियो बिहान बिहान आउँदा चाहिँ मलाई नबोली बस्नै मन लागेन कि, किनकि बहिनी हजुर धेरै भाइरल हुनुहुन्छ, हजुरबाट हामीले केही कुरा राम्रो सिक्न पाइयोस्, किनकि हजुरको भिडियो सबैसँग पुग्छ। अनि त्यो बच्चालाई के सिकाउनुहुन्छ त नि त्यस्तो? हजुरको त्यो भिडियो हेरेर अरू बच्चाहरूले पनि के सिक्छन् भन्नुहोस् त? अरूले हजुरआमालाई गर्ने व्यवहार कसरी सिक्छन्, के सिक्छन्? हजुरहरूले एकछिनको रमाइलोले हजुरहरूको माया छ थाहा छ, बच्चाहरूको माया छ थाहा छ होला पक्कै, अब देखिए त छैन, पक्कै माया चाहिँ होला, नभए त्यसरी भिडियो बनाइँदैन। तर सामाजिक सञ्जालमा त्यसरी भिडियो बनाउँदाखेरि अरू यहाँका बच्चाले आमालाई यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ, अथवा अरू बुहारीहरूले पनि ए आमालाई यसो गर नानी भनेर सिकाउलान् सासु मन नपर्नेले, साँच्चै सासु मन नपर्नेले, हजुरको त आमा हो, त्यस्तै सासु मन नपर्ने पनि धेरै हुन्छन्। अनि हजुरले त राम्रो राम्रो कुरा सिकाउने हुन्छ नि, अब त्यो रमाइलोको लागि भन्नुहुन्छ क्या सबैजना, र कसरी रमाइलो हुन्छ बच्चालाई त्यस्तो सिकाउँदा अनि आमालाई त्यस्तो गर्दा कसरी रमाइलो लाग्छ? रमाइलो त लाग्छ नि, उहाँले बनाउनु भयो नि, साइकल चलाउँदा भिडियो बनाउनु भएको छ, अनि यस्तो आमा बोलेको भिडियो बनाउनु भएको छ, अथवा त हामीलाई पनि रमाइलो लाग्छ नि त, हामी पनि हाँसिन्छ सँगसँगै, हो त्यसलाई रमाइलो पार्टमा लिन सकिन्छ। तर यसरी बच्चालाई आ तेरो घर जा, यो जा, त्यो गर, यसो गर, यो नखा, कति दिन बस्ने हो, यो के सिकाउनु भयो के बहिनी त्यस्तो? एक त आमालाई सासु नभन्नु के, आमै भन्नु न। हजुरले पहिला ल प्र्याङ्क गर्नुभयो होला, ठिकै छ, अब गइसकेपछि ए आमालाई पो रहेछ भनेर भन्नुहुन्छ होला जस्तो लागेको थियो हामीलाई चाहिँ। तर अझै पनि अझै आमा छोरी होला भनेर कसैले कमेन्ट गर्दैन, होइन हामी सासु बुहारी नै हो भन्नुहुन्छ कि आमा कसरी भन्न सक्नुहुन्छ? अनि आमाले पनि अलिकति बुझ्न पर्दैन, यस्तो यस्तो अरू भन्, यो चाहिँ नभन् भनेर आमाले पनि भन्न पर्ने हो। पैसा सबै चिज पैसाले त हुँदैन त, अलिकति यति कुरा चाहिँ पैसाले सबै हो, पैसा कमाउनु भयो होला, कन्टेन्ट पाउनु भएछ, पैसा कमाउनु भएछ, कमाउनुहोस्, तर अलिकति हामीलाई पनि हजुरको भिडियो हेरेर हामीले पनि केही सिक्न पाइयोस् के, ओहो उहाँ जस्तो बन्न पाए हुन्थ्यो, कस्तो राम्रो बन्न पाए हुन्थ्यो, उहाँको बच्चा जस्तो बनाउन पाए हुन्थ्यो, उहाँ हजुरको बच्चाको भिडियो हाम्रा बच्चालाई देखाउन पाए हुन्थ्यो भनी जस्तो होस् कि हामीलाई चाहिँ। त्यही भएर अलिकति बच्चालाई अरू आफू अपाका मान्छे जे गर्नुहोस् गर्नुहोस्, तर बच्चालाई यसरी सिकाउँदाखेरि, किनकि हजुरको भिडियो त बच्चाले नि हेर्छ, वयस्कले नि हेर्छ, बुढाले पनि हेर्छ। हजुर यति भाइरल भएको मान्छेको भिडियो त सबैले हेर्छ के, तर हजुरबाट हामीले केही कुरा सिकाऊँ के, राम्रो सिकाउनुहोस् न सिस्टर, राम्रो सिकाउनुहोस् न। हजुर यति राम्रो मान्छेले किन यस्तो सिकाउनुहुन्छ? सबैलाई हेर्नुहोस् त, हजुरको भिडियो हेरेर सबले यहाँ वरिपरि सबैजनाले किन त्यस्तो भनेको होला, किन गरेको होला भन्ने कुरा काट्ने बाटो किन गर्नुहुन्छ र? यति राम्रो मान्छेले राम्रै सिकाउनुहोस् न, हामी हजुरबाट राम्रो सिकाउँ। बच्चालाई चाहिँ अरू जे जे गर्नुहोस्, बच्चालाई चाहिँ यसरी नसिकाउनुहोस्। हजुरको भिडियो धेरै बच्चाले पनि हेर्छन् के, यो चाहिँ फिटिक्कै राम्रो भएन बहिनी। अब के भन्ने मैले त अब अरू खासै धेरै त मैले केही भन्न नि जान्दिनँ, भन्न नि आउँदैन मलाई नराम्रो, तर आमालाई आमै भन्नुहोस् के, जन्मदिन मेरो जन्मदिन आमा हो भनेर राख्नुहोस्, आमासँग मिठा कुरा गर्नुहोस्। तर त्यस्तो आमा छोरी मिलेर त्यस्तो दुनियाँलाई बेकुफ गराउने काम चाहिँ नगर्नुहोस् के।